यम द्वितीया तिथिको दिनको विशेष पूजा, विशेष चाड जुन रहेको छ, भाइ तिहार, तिहार रहेको छ जुन, त्यो तिहारको बारेमा बताउन गइरहेको छु। विशेष गरेर धेरै पहिलेको समयमा जति बेला यमराज आफ्नो व्यस्त कामबाट छुटकारा पाएर आफ्नी बहिनी यमुनाको सँगै समय बिताउन जान पाउनु भएको थियो, त्यस बेलामा यमुनाले आफ्ना दाजुको दीर्घकालको आयुको प्रार्थना गरेर त्यो बेलामा यमराजलाई टीका लगाइदिनु भएको थियो। सप्तरङ्गी टीका निधारमा लगाइदिएको कारणले गर्दा त्यो समयदेखि चाहिँ हरेक दिदीबहिनीहरूले आफ्ना दाजुभाइको दीर्घ आयुको कामना गरेर तिहारको टीका लगाइदिने चलन आइरहेको छ। हजुरहरूले वर्षै पछि मनाउँदै आउनुभएको छ। यसको विधि मैले बताउनु पर्ने त्यति आवश्यकता छैन, तैपनि म हजुरलाई केही सामान्य कुराहरू जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर गर्दै आए पनि केही हामीले प्राविधिक त्रुटि गरेका पनि हुन सक्छौँ। त्यसमा विशेष गरेर हजुरहरूले अब बिहानका प्रसादहरू बनाउने तयारीहरू त सबै भइसक्छ। त्यसपछि विशेष गरेर तुलसीको मठको आडमा कतै बसेर सम्पूर्ण दाजुभाइहरूलाई राखेर दिदीबहिनीहरूले दाजुभाइहरूलाई टीका लगाइदिने गर्नुपर्ने हुन्छ। त्यसमा विशेष गरेर हजुरहरूले सुरुमा टीका लगाउनुभन्दा अगाडि दाजुभाइसहित तुलसीको मठलाई दिदीबहिनीहरूले जलधाराले परिक्रमा गर्नुपर्ने हुन्छ। 3 पटकसम्म परिक्रमा गर्ने। त्यसपछि टीकाहरू प्रसादहरू के छन् सम्पूर्ण आफ्ना इष्टदेवहरूलाई सम्झेर, स्थानीमानी देवहरूलाई सम्झेर, सम्पूर्ण लक्ष्मी मातालाई सम्झेर, सम्पूर्ण भगवानहरूलाई सम्झेर थोरै टीका छुट्याएर राख्ने, थोरै प्रसाद छुट्याएर राख्ने। अनि त्यसपछि आफ्ना सम्पूर्ण दाजुभाइहरूको दीर्घ आयुको कामना गर्दै, सुस्वास्थ्यको कामना गर्दै त्यो टीका लगाइदिने गर्नुपर्ने हुन्छ। त्यसपछि टीका लगाइदिइसकेपछि अन्य पूजा अन्य कार्यक्रमहरू पनि रहेका हुन्छन्। त्यसपछि अहिलेको वर्ष जुन 2076 सालको तिहार रहेको छ त्यसको समय कति बेला लगाउने त्यो कुरा पनि म हजुरलाई बताउन गइरहेको छु। हरेक वर्ष हरेक साहित्यहरू रहेका हुन्छन्, त्यो साहित्य चाहिँ हजुरहरूले हरेक वर्ष जानकारीमा लिनुपर्ने हुन्छ। 2076 सालको हेर्नुपर्दा 11 बजेर 25 मिनटदेखि लिएर 12 बजेर 9 मिनटभित्र अभिजित मुहुर्तको यो राम्रो समय रहेको छ। यो समयभित्र चाहिँ टीका लगाउनु पर्ने हुन्छ। अहिले हाम्रो चन्द्रमा पश्चिमतर्फ रहनुभएको कारणले गर्दा टीका जो व्यक्तिले आफ्नो निधारमा लगाउँदै हुनुहुन्छ उहाँ चाहिँ पश्चिमतर्फ फर्किनु पर्ने हुन्छ। त्यसपछि लगाइदिनेवालाले लगाइदिनु होला। यसरी हजुरहरूले आफ्नो दिदीभाइमा प्रेम साटासाट गर्नुहोला, त्यसै गरी आशीर्वाद साटासाट गर्नुहोला। हाम्रो भाइचारा पनि अगाडि बढ्दै जाओस्, दिदीभाइको सम्बन्ध पनि सुमधुर रहोस् भने आयु पनि हामी सबैको वृद्धि होस्। त्यसपछि टीका लगाइसकेपछि घरको ढोकामा, मूल ढोकामा ओखर फोरेर, त्यो ओखर फोर्नु भनेको पनि एउटा वैज्ञानिक कारण छ। त्यसमा ओखर भनेको हाम्रो बुद्धि अथवा हाम्रो मन आत्मालाई हामीले विविध जन्जालहरूले बेरेर राखेका छौँ, ती सबै फोरेर हामी चाहिँ आफ्नो आत्मालाई चिन्न सकौँ, आफ्नो वास्तविक रूपलाई चिन्न सकौँ भन्ने वैज्ञानिक कुरा यहाँभित्र रहेको छ। त्यसपछि ओखर फोरेर हाम्रा दाजुभाइका सम्पूर्ण दाजुभाइ दिदीबहिनीका, त्यो दाजुभाइ भन्नाले दिदीबहिनीले दाजुभाइको मात्रै होइन, दाजुभाइले दिदीबहिनीका पनि भन्ने हुन्छ। यहाँ सम्पूर्णका यी केही अकालमा केही अप्ठ्याराहरू आउनेवाला छन्, त्यस्ता छन् भने सम्पूर्ण नष्ट हुने यमराजले हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई त्यस्तो केही नराम्रो नपरोस् भनेर ओखर फोरेर आफ्ना दाजुभाइ दिदीबहिनीलाई खुवाएर त्यसपछि घरभित्र प्रवेश गराएर त्यसपछि प्रसाद वितरण गरेपछि हाम्रो तिहारको रौनक चलिरहेको हुन्छ, सुरु भइरहेको हुन्छ।